नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म छहरा तवाडी।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्ग छिचोल्ने काम सम्पन्न। सुरुङ मार्गको निर्माण देशको विकासमा ऐतिहासिक उपलब्धि भएको प्रधानमन्त्री ओलीको भनाई। बुटवल गोरुसिंगे सडक खण्ड स्तरोन्नति कार्यको भर्चुअल माध्यमबाट प्रधानमन्त्रीबाट आजै शिलान्यास। जोगबनी किमाथाङका सडक खण्डको ब्रेक थ्रु माघ 14 गते गरिने। काभ्रेको दक्षिणी क्षेत्रस्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा लागेको आगो नियन्त्रण बाहिर हेलिकप्टरको प्रयोग गरी आगो निभाउने प्रयास। काठमाडौँ बाहिर पहिलो पटक धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बर्न सेन्टर सञ्चालनमा जलनका बिरामीहरूको उपचारका लागि सहज हुने स्वास्थ्य मन्त्रीको विश्वास। अमेरिकाको क्यालिफोर्निया राज्यमा थप नयाँ क्षेत्रमा डढेलो फैलाउँदै क्यालिफोर्निया स्टेट युनिभर्सिटी परिसर तथा नजिकका बस्ती तत्काल खाली गर्न आदेश। र आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेटमा मलेसियालाई 7 विकेटले हराउँदै नेपाल विजयी। सुपर 6बाट बाहिरिसकेको नेपाललाई सान्त्वना जित। समाचार अब विस्तारमा। राष्ट्रिय गौरवको आयोजना सिद्धबाबा सुरुङ मार्गको मुख्य सुरुङ खन्ने काम सकिएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल तानसेन सडक खण्डमा 7 महिना अघि निर्माण थालिएको सुरुङ मार्ग खन्ने काम पूरा भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आज भर्चुअल रूपमा काठमाडौँबाटै सुरुङको ब्रेक थ्रु गर्नुभएको हो। 1126 मिटर लामो सुरुङ मार्ग खन्ने काम सकिएपछि प्रधानमन्त्री ओलीले यो काम नेपालको विकासमा ऐतिहासिक उपलब्धि भएको भन्नुभएको छ। सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु समारोहलाई भर्चुअल सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले वर्तमान सरकार मुलुकमा विकास र सुशासन कायम गर्न तल्लीन रहेको स्पष्ट पार्नुभयो।
यो हामी सबैको सफलता हो। यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ। हामी आशावादी बन्न सक्नुपर्दछ। अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ।
प्रधानमन्त्री ओलीले अब नेपाल हिजो झैँ दुर्गम भन्ने रहेन भन्नुहुँदै सिद्धबाबा सुरुङ मार्ग पहिरोको पीडा र दुर्घटनाको जोखिमबाट राहत दिन सफल आयोजना साबित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सुरुङ मार्गबाट लाभ लिई सामाजिक र आर्थिक विकासमा उपयोग गर्न पनि आग्रह गर्नुभयो।
नेपालीहरू अब टनेल युगमा प्रवेश गरेका छन्। अब बिस्तारै बिस्तारै दुर्गम अप्ठ्यारा कच्ची पहाडहरू चढ्दै, पहिरो जाने पहाडहरू चढ्दै, गाडीहरू घुमाएर दुर्घटना मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गरिरहनु पर्ने छैन। धेरै हामी त्यस्ता बाटाहरूलाई छोटा बाटाको रूपमा सुरुङ मार्गबाट ओल्लो बेसीबाट पल्लो बेसी, पल्लो बेसीबाट अझ पल्लो बेसी निकाल्दै सहज ढङ्गले छोटो बाटोबाट टाढाका दुर्गम गन्तव्यहरू, सहज नहुने गन्तव्यहरू छोटो मार्गबाट पुग्न सक्छौँ, त्यो हामी प्राप्त गर्न सक्छौँ।
कार्यक्रमलाई उप प्रधानमन्त्रीद्वय प्रकाश मान सिंह, विष्णुप्रसाद पौडेल तथा भौतिक यातायात तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य, नेपालका लागि चीनका राजदूत चेन सोङ लगायतले पनि सम्बोधन गर्नुभयो। सिद्धबाबा सुरुङ मार्ग खन्ने काम पूरा भएसँगै सडक प्रयोगकर्ताहरू उत्साहित बनेका छन्। 1126 मिटर लम्बाइको सुरुङ मार्ग सुरुङ खन्ने काम सकिएपछि सुरुङ मार्गको सम्पूर्ण कार्य अबको 2 वर्षभित्र सम्पन्न हुने गरी काम अघि बढाइएको सुरुङ मार्ग आयोजना कार्यालयले जनाएको छ।
हिउँद होस् या बर्खा, अत्यास लाग्दो यात्राको पर्याय हो सिद्धबाबाको पहिरो। पाल्पा बुटोल सडक भएर यात्रा गर्ने यात्रुदेखि घरमा प्रतीक्षामा बस्ने आफन्तलाई सधैँ चिन्ताको कारक बन्थ्यो यहाँको यात्रा। तर अब यसरी चिन्ता लिनुपर्ने अवस्था र पट्यार लाग्दो यात्राको अन्त्य हुने संघारमा आइपुगेको छ। निर्माण सुरु भएको 1.5 वर्षमै सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भएपछि स्थानीय यात्रु र सवारी चालकमा आशा र उत्साह पलाएको छ।
बन्छ बन्छ भन्ने धेरै समय भएको थियो र गरे के नहुँदो रहेछ र यो पहाड खोलेर पनि यो बाटो बन्यो र यसबाट धेरै हामी लाभान्वित हुने आशा गरेका छौँ।
बाबा खण्ड चाहिँ पहिला एकदम सास्ती थियो, दुःख थियो हिँड्नलाई पनि। अहिले सुरुङ मार्ग बनिरहँदाखेरि हामीलाई एकदम राहतको महसुस भएको छ।
सुरुङ मार्गले धेरैको जीवन बचाउनेमा सबैको एकदम आशा रहेको छ।
सुरुङ मार्ग निर्माणको जिम्मा लिएको चिनिया निर्माण company China State Construction Engineering कर्पोरेसनले अहिले 24 घण्टा काम गरिरहेको छ। स्विस सरकारको सहयोगमा निर्माण सुरु भएको सुरुङ मार्गको कुल लागत 7 अर्ब 34 करोड 21 लाख रुपियाँ रहेकोमा हालसम्म भौतिक प्रगति करिब 39 र वित्तीय प्रगति झण्डै 40% भएको सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयका परियोजना प्रमुख कृष्णराज अधिकारीले बताउनुभयो। 1126 मिटर लम्बाइको बहुप्रतीक्षित सुरुङ मार्ग निर्माणको काम 2083 फागुनभित्र सम्पन्न गरी सञ्चालनमा ल्याउने लक्ष्य छ।
ब्रेक थ्रु पछि, अब लगत्तै पछि हाम्रो अरू कामहरू पनि सुरु हुन्छ र यो काम भइराखेको छ। यो लाइनिङ भन्छ, सेकेन्डरी लाइनिङको कामहरू भइराखेको छ र त्यसमा चाहिँ बिजुलीहरू फिट गर्ने, भोलि सेक्युरिटी सर्भिलेन्सहरूको सिस्टमहरू सेट गर्ने।
5 वर्षभित्र निर्माणको सबै काम पूरा गर्ने गरी 2078 साल फागुनमा परियोजनाको सम्झौता भएको थियो। सम्झौता अवधिभित्रै काम पूरा गर्न नेपाली र चिनिया गरी दैनिक 150 बढी कर्मचारी र कामदार रात दिन कार्यक्षेत्रमा खटिएका छन्। सुरुङ मार्ग छिचोलिएसँगै नाला निर्माण, भेन्टिलेसन, विद्युत जडान, सडक कालोपत्रेदेखि सम्भावित पहिरो खस्ने क्षेत्रको सडकका भित्तामा छत अर्थात् रकसेड लगाउने काम सुरु गरिएको छ, जुन एक वर्षमा सक्ने आयोजनाको तयारी छ। पश्चिम नेपालमा निर्माण हुन लागेको एकमात्र सुरुङ मार्ग भएकोले यस क्षेत्रका नागरिकहरू समेत उत्साहित भएका छन्। सुरुङ मार्गले लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशका लाखौं नागरिकहरू प्रत्यक्ष लाभान्वित हुनेछन् भने मृत्यु मार्गको रूपले चिनिने सिद्धबाबा सडकमा सुरुङ मार्ग निर्माणले त्यसको परिचय बदलिने आशा गरिएको छ। पाल्पा बुटोल सडकमा तरासै तरासमा यात्रा गर्न बाध्य यात्रुलाई सिद्धबाबा सुरुङ मार्गले ठूलो राहत दिने अपेक्षा गरिएको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, पाल्पा।
बहुचर्चित निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु हुँदा तपाईलाई कस्तो लागेको छ भनी आज हामीले सो सडक भएर यात्रा गर्ने यात्रुहरूलाई सोधेका छौँ। हेरौँ आजको सार्वजनिक सरोकारमा।
नागढुङ्गा सुरुङ मार्ग।
बुटवलदेखि पाल्पाको यो सडक खण्ड एउटा मृत्यु मार्गको रूपमा हामीले देखिराखेको अथवा भोगिराखेको त्यहाँका जनताहरू असाध्यै मर्माहित हुनुहुन्थ्यो। यो कारणले गर्दाखेरि यसको समाधान स्वरूप यो सुरुङ मार्ग जुन बनेको छ यसले चाहिँ अत्यन्त उत्साह र यहाँको जनमानसमा, यहाँको सर्वसाधारणमा, यहाँको जनप्रतिनिधिहरूले गर्नुपर्ने भूमिका असाध्यै राम्रो गर्नुभएको महसुस भएको छ।
यति छिटै यो सञ्चालनमा आउँछ र सम्पन्न हुन्छ भन्ने धेरैको आशा रहेको थिएन, तर पनि छिटै यो सम्पन्न भइसकेको छ र यसले एउटा पहाडी क्षेत्र मुक्तिनाथसम्म जाने यात्रुहरूको लागि र तीर्थयात्रीहरूको लागि सहज हुने र सधैँ वर्षौँदेखि यहाँ विभिन्न व्यक्तिहरूको निधन हुने गरेको छ बाढी पहिरोले र त्यो पनि सुरक्षा हुने दृष्टिकोणले पनि यो।
मौसमी धेरै दुर्घटनाहरू हुने, जसमा हाम्रो यो ठाउँ पनि दुर्घटनाग्रसित क्षेत्र रहेको थियो र अहिले हाम्रो नेपाल अलि विकसित देशको रूपमा रूपान्तरण हुँदैछ, त्यसको एउटा यो कदमको रूपमा देख्न सकिन्छ।
यो सुरुङ मार्ग बनिसकेपछि सबभन्दा पहिलो कुरा त यहाँ जुन चाहिँ जनको धनको क्षति भइरहेको छ, त्यो क्षति चाहिँ न्यूनीकृत भएर ती मानिसहरूले, यहाँका स्थानीयले मात्र नभए बाहिरकाले पनि यसबाट फाइदा लाभान्वित हुन सक्छ।
लम्बाइ धुम्सासम्म भइदिए हुन्थ्यो। अहिले यहाँ धेरै मान्छेहरूको पहिराले ज्यान लियो र यो सरकारलाई धेरै घचघच्याउँदा बल्ल बल्ल यो बजेट परेर यसबाट चाहिँ नि काम भएको छ। यसलाई चाहिँ नि अझै द्रुत गतिले राम्रोसित छिटै सम्पन्न भएमा हामी सुरुङ मार्गबाट छिटो र सुरक्षित यात्रा गर्न सक्ने थियौँ।
दुर्घटना लगायतका मानवीय क्षति र भौतिक क्षतिलाई पनि न्यूनीकरण गर्ने भन्ने जुन किसिमको उद्देश्य थियो, हामीलाई विश्वास पनि थियो। त्यसैको आधारमा आज ब्रेक थ्रु भएको छ। अब फेरि यो बन्दैछ भन्ने भन्दा पनि सम्पन्न भइसक्यो भन्ने सन्देशको हिसाबले जाँदा राम्रो।
धादिङ नागढुङ्गा नौविसे सुरुङ मार्ग निर्माणको समयावधि 9 महिना बाँकी रहँदा निर्माणको काम 83% सम्पन्न भएको छ। 2600 मिटर लम्बाइको सुरुङ खनिसकेर अब सुरुङ मार्गको ढलान, सुरुङ सुरु हुनु अगाडिको क्षेत्रमा सवारी पार्किङ, मर्मत केन्द्र आदि संरचना निर्माण भइरहेका छन्। यो सुरुङ मार्ग प्रयोगमा आउन थालेपछि हालको तुलनामा करिब 4 किलोमिटर बाटो छोटिने भए पनि पट्यार लाग्दो सवारी जामको समस्याबाट मुक्ति मिल्ने अपेक्षा गरिएको छ।
नागढुङ्गा सुरुङ मार्ग 2025 अक्टोबर अर्थात् 2082 साल कार्तिकदेखि सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। ब्रेकथ्रुपछि अहिले मुख्य सुरुङ मार्गको ढलानको काम भइरहेको छ। मुख्य सुरुङको 935 मिटर सडक ढलान गर्ने काम सम्पन्न भइसकेको छ। सहायक सुरुङको पनि त्यही गतिमा ढलानको काम भइरहेको छ। ढलानसँगै बिजुली जडान, अक्सिजन व्यवस्था, आगलागी नियन्त्रणका लागि फायर हाइड्रोटेन्टदेखि अत्यावश्यक अन्य विभिन्न पूर्वाधारहरूको निर्माण कार्य भइरहेको छ। मुख्य सुरुङको प्रत्येक 250 मिटरको फरकमा आपतकालीन सुरुङ प्रवेश गर्ने प्रवेशद्वार बनाइएको छ। यो आयोजना अन्तर्गत धादिङपट्टिको धुनीबेसी नगरपालिकामा रोड साइड सर्भिस स्टेसन बन्दैछ। राजधानी प्रवेशका लागि निर्माण गरिएको यो सुरुङ मार्गले धुनीबेसी नगरपालिकाको विकासमा समेत निकै ठूलो सहयोग पुग्ने नगरपालिकाका मेयर बालकृष्ण आचार्यको भनाइ छ।
काठमाडौँ केन्द्रीय राजधानीमा जाने पहिलो एउटा गेटवे सिटीको रूपमा रहेको यो नगरपालिकाको मुखबाटै यो छेडिँदैछ र यसले नितान्त रूपमा यो नगरपालिकालाई मात्रै होइन, देशैभरिका नागरिकहरूलाई नागढुङ्गाको जाम भनेर जुन एउटा गीतमा प्रस्तुत हुने खालको जामहरू हट्नेछ। र।
यसैगरी सुरुङ मार्ग प्रवेश गर्नुभन्दा पहिला सवारी parking, servicing centre, fuel station, hotel, प्रदर्शनी स्थल र शौचालय लगायतका संरचनाहरू पनि बन्दैछन्। सुरुङको बाहिरी भागमा पर्ने 3वटा अन्डरपास, बक्स कल्भर्ट 4वटा र एक अन्डरपास 3वटा पुल निर्माणको काम भने सम्पन्न भइसकेको छ। सुरुङको पूर्वी भागमा फ्लाइओभरका लागि पुल निर्माणको काम पनि 95% सम्पन्न भइसकेको छ। अब पुलको बार लगाउन र पुलसम्म पुग्ने पहुँच सडक निर्माण अन्तर्गत सडक कालोपत्रेको काम बाँकी रहेको छ। हालसम्म नागढुङ्गा नौबिसे सुरुङ निर्माणको काम 85% सम्पन्न भइसकेको छ।
अक्टोबरको 25 तारिकसम्म 2025 को अक्टोबर 25 सम्मैमा सक्नुपर्ने भन्ने कन्ट्र्याक्टरलाई भनिएको छ र कन्ट्र्याक्टरले त्यही अनुसारले प्रोग्राम बनाएर गरिराख्नु भएको छ।
धुनीबेसी नगरपालिकामा पर्ने त्रिभुवन राजपथको उकालो बाटोमा हुने सवारी जाम न्यूनीकरण गरी संघीय राजधानी छोटो समयमा प्रवेश गर्न 6 वर्ष अघि सो सुरुङ निर्माण सुरु गरिएको हो। 2080 साउन 22 गते सहायक सुरुङ ब्रेक थ्रु भएपछि त्यसको झन्डै 9 महिनापछि गत वैशाखमा मुख्य सुरुङको ब्रेक थ्रु भएको हो। दुईवटा सवारी साधन एकैपटक आवजावत गर्न सक्ने गरी मुख्य सुरुङ मार्ग निर्माण गरिएको छ। सो मार्ग धादिङको सिस्ने खोलादेखि पूर्वी खण्ड काठमाडौँसम्म 2600 मिटर लम्बाइको रहेको छ।
44 महिनामा निर्माण सक्ने गरी 2076 सालदेखि निर्माण सुरु गरिएको सो सुरुङ मार्ग जापानिज निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनलाई जिम्मा दिएको हो। निर्माण सुरु भएको 5 वर्ष पुरा भई 6 वर्ष लाग्दा समेत निर्माणको काम अझै 15% बाँकी नै छ। सुरुङ निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन पछिल्लो पटक थप गरिएको म्याद सकिन अब 9 महिना मात्रै बाँकी रहेको छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि काठमाडौँ प्रवेशका लागि घण्टौं लगाएर त्रिभुवन राजपथको उकालो उक्लाउनु पर्ने बाध्यता हट्नेछ। यो सुरुङ मार्ग सञ्चालनमा आएसँगै धादिङको धुनीबेसी स्थित सिस्ने खोलाबाट काठमाडौँ पुग्ने समय पनि छोटिनेछ भने सडकको दूरी समेत निकै कम हुनेछ। त्रिभुवन राजपथको सिस्ने खोलाबाट 4 किलोमिटर दूरी काठमाडौँका लागि छोटिनेछ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, धादिङ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आजै बुटवल गोरुसिंगे सडक खण्डको स्तरोन्नति कार्यको भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभएको छ। 50 किलोमिटर लम्बाइको बुटवल गोरुसिंगे सडक खण्ड आगामी 3 वर्षभित्र विस्तार गरिसक्ने घोषणासहित शिलान्यास गरिएको हो। प्रधानमन्त्री ओलीले भर्चुअल सम्बोधन गर्ने क्रममा सुरुङ मार्ग, प्रशासनिक तथा अस्पताल भवन निर्माण र अन्य विकासका कामलाई सरकारले तीव्रता दिने बताउनुभयो। सिद्धबाबा सुरुङ मार्गको सफलतापूर्वक ब्रेक थ्रु हुनु एक उपलब्धि भएको बताउँदै प्रधानमन्त्रीले उच्च संकल्प र आँटका साथ देशको विकासमा लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले धर्म, जात र अनेक नाममा विभाजन र भ्रम फैल्याउन खोज्ने पक्षहरूलाई बेवास्ता गरी एकताबद्ध भई देश बनाउने मार्गमा अग्रसर हुन सबैमा आग्रह समेत गर्नुभयो।
भ्रम फिजाउनेहरूले फिजाउँदै गर्छन्, हल्ला चलाउनेहरूले चलाउँदै गर्छन्, हामी अगाडि बढ्दै गर्छौँ। त्यो कुरा सम्पूर्ण जनताले हाम्रो आफ्नै ल्याकतमाथि, नेपालीहरूको ल्याकतमाथि विश्वास गर्नुपर्दछ। अरू कसैले हाम्रो देश बनाइदिने होइन, हामी आफैले हाम्रो देश बनाउँछौँ। अरू कसैले हाम्रो देशलाई झिलिमिली पारिदिने होइन, हामी आफैले विद्युत उत्पादन गरेर झिलिमिली पार्छौँ। अरू कसैले हाम्रा बाटाहरू राम्रा बनाइदिने होइन। यद्यपि ठेक्का लाग्न सक्छ, हामीले ऋणमा केही लिन सक्छौँ, केही सहायतामा लिन सक्छौँ, तर मुख्य रूपमा गर्ने हामीले हो। हामीसँग भिजन भएन भने, दृष्टिकोण भएन भने, हामीसँग सङ्कल्प भएन भने, हामीले नै गर्ने आँट गरेनौँ भने, हामीसँग त्यो प्रतिबद्धता भएन भने कामहरू हुन सक्दैनन्।
कार्यक्रममा उप प्रधानमन्त्रीहरू प्रकाश मानसिंह, विष्णु प्रसाद पौडेल लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय गौरवको जोगमनी किमाथाङका सडकको 10.5 किलोमिटर सडक खण्डको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। सङ्खुवासभाको खाँदबारीमा रहेको हिमालय माविमा आयोजित कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले माघ 14 गते सडक ब्रेक थ्रु गरिने बताउनुभयो। कोशी राजमार्ग अन्तर्गतको खाँदबारी किमाथाङका सडक अन्तर्गत च्यामताङ घोप्पा खण्डको 10.5 किलोमिटर सडक पूरा भएको हो। निर्माणको क्रममा सेनाले चट्टानी भिर फुटाइसकेको छ। सो खण्डमा सेनाले 2 लेनको 10.5 किलोमिटर सडक निर्माण पूरा गरिसकेको हो। सदरमुकाम खाँदबारीबाट च्यामताङसम्मको 134 किलोमिटर सडक निर्माण भइसकेको छ। यसअघि नै किमाथाङकाबाट घोङ गोप्पासम्म 14 किलोमिटर सडकको कच्ची ट्र्याक खुलिसकेको थियो। खाँदबारी किमाथाङका सडकको दूरी 158 किलोमिटर रहेको उत्तर दक्षिण कोशी सडक योजनाले जनाएको छ। समाचारको क्रम जारी छ, अब केही बेर विश्राम।
यो विश्रामपछि स्वागत छ। अब बाँकी समाचार क्रम। काभ्रेको दक्षिणी क्षेत्रस्थित सामुदायिक वनमा मंगलबार दिउँसोदेखि सुरु भएको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। डढेलो नियन्त्रण गर्नका लागि नेपाली सेनाका साथै नेपाल प्रहरी र स्थानीय खटिएका छन्। यसैगरी आगो निभाउन गृह मन्त्रालयको समन्वयमा हेलिकप्टरबाट समेत पानी खन्याउन थालिएको छ। काभ्रेको बेथानचोक र महाभारत गाउँपालिकाको सीमास्थित खानीखोला गाउँपालिका 1 थाम लेक डाँडामा आगलागीका कारण फैलिएको आगोले अन्य वन क्षेत्रमा समेत आगलागीको सम्भावित घटना हुन सक्ने भएकोले काभ्रे पलाञ्चोकको पर्यटकीय क्षेत्र नारायण स्थानमा जान रोक लगाइएको प्रमुख जिल्ला अधिकारी उमेश ढकालले जानकारी दिनुभयो।
त्यसले गर्दा चाहिँ तत्काल चाहिँ मानव बस्तीमा खतरा भएको सूचनाहरू हामीलाई प्राप्त भएको छैन। नेपाली सेनाको 129 जनाको टोली त्यही नजिकै छ, नेपाल प्रहरीको टोली पनि छ, सशस्त्र प्रहरी बलको टोली पनि परिचालन भइसकेको छ र चाहिँ वन प्राविधिकहरूसहित स्थानीय वन उपभोक्ता समितिका पदाधिकारीहरू पनि त्यसमा लाग्नु भएको छ। सबैको प्रयासले, सामूहिक प्रयासले यो आगलागी नियन्त्रण हुन्छ।
आगलागीबाट हुन सक्ने सम्भावित प्रभाव कम गर्न एकीकृत उद्धार टोली परिचालन गरिएको पनि उहाँले बताउनुभयो। आगलागीका कारण हाल बेथान चोकको पर्यटकीय क्षेत्र नारायणस्थान मन्दिर लगायत वडा नम्बर 1, 2, 3 र 5 का केही क्षेत्र समेत जोखिममा रहेको गाउँपालिकाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आजै पाल्पाको बगनासकली गाउँपालिकाको प्रशासकीय भवन र तिनाउ गाउँपालिकाको दोभान स्थित प्रशासकीय भवनको पनि भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको छ। त्यसबखत प्रधानमन्त्री ओलीले सरकार परिवर्तन हुन्छ भन्ने हल्ला अर्थहीन भएको बताउनुहुँदै अस्थिरता मच्चाउन चलाइएको हल्लाको पछि नलाग्न आग्रह गर्नुभयो। प्रधानमन्त्रीले पूर्व सहमति बमोजिम सरकार 2084को निर्वाचनसम्म एकताबद्ध भएर अघि बढ्ने स्पष्ट पार्नुभयो।
देश बनाउने उद्देश्यका साथ देश बनाउनका लागि स्थिरता स्थायित्व चाहिन्छ। त्यसका लागि देश बनाउनका लागि भिजन चाहिन्छ, संकल्प चाहिन्छ र त्यो भिजन र संकल्पका साथ यो अहिलेको सरकार बनेको छ।
प्रधानमन्त्रीले रुगाखोकीका कारण प्रत्यक्ष रूपमा उपस्थित हुन असमर्थ भएको उल्लेख गर्नुहुँदै प्रशासकीय भवनबाट स्थानीय जनतालाई प्रभावकारी सेवा दिन आग्रह गर्नुभयो। प्रधानमन्त्री ओली पाल्पा र रूपन्देहीमा आज आयोजित चारवटा कार्यक्रममा सहभागी हुने कार्यक्रम तय गरिएको थियो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली रुगाखोकीका कारण आज भएका कार्यक्रमहरूमा भर्चुअल रूपमा सहभागी हुनुभएको छ। चिसोका कारण रुगाखोकी लागेसँगै उहाँ केही दिनदेखि प्रधानमन्त्री निवास बालुवाटारमा आराम गरिरहनु भएको छ। चिकित्सकले प्रधानमन्त्रीलाई केही दिन आराम गर्न सुझाव दिएको बताइएको छ। निजी चिकित्सकको सुझाव अनुसार प्रधानमन्त्री ओलीले आज पाल्पा र रूपन्देही जाने कार्यक्रम स्थगित गरी भर्चुअल उद्घाटन गर्नुभएको हो। प्रधानमन्त्री ओली बुधबारदेखि नै भेटघाट लगायतका कार्यक्रम नगरी बालुवाटारमै आराम गरिरहनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको पक्षमा काम गर्ने संकल्पसहित आफू तेस्रो पटक प्रधानमन्त्री भई भ्रष्टाचार विरुद्धको आन्दोलन सुरु गरेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले दाङमा आयोजना गरेको नगर अधिवेशन तथा खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले भुटानी शरणार्थी, ललिता निवास जग्गा, गिरिबन्धु, ओम्नी जस्ता ठूला काण्डको उजागर आफूले नै गरेको बताउनुभयो। मिटर ब्याज पीडितहरूलाई न्याय दिन ऐन बनाउनेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सामाजिक सुरक्षामा जोड्ने, एनआरएनएलाई नागरिकता दिने काम पनि आफ्नै नेतृत्वको सरकारले गरेको उहाँको भनाइ छ।
भनेर तपाईहरुले एकचोटि 64 जस्तो माया गरिदिनु भयो भने 84मा हामी बहुमतमा आउनेछौँ र त्यो बहुमतले यो देशबाट भ्रष्टाचारको जरा किला उखेर फाल्नेछ। त्यो बहुमतले यो देशमा सामाजिक विभेदको पुरै अन्त गर्नेछ र यो देशलाई आर्थिक विकास र रोजगारीको एउटा नयाँ युगतिर लैजानेछ। म यही संकल्प तपाईहरुसँग गर्न, यो बारे तपाईहरुले विचार गरिदिनुपर्छ। अन्तत न्यायाधीश तपाईहरु नै हो।
समाचारको क्रम अझै जारी छ, फेरि छोटो विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बिग्रिँदै गएको मुलुकको अर्थतन्त्र वर्तमान सरकारले सुधार्दै लगेको बताउनु भएको छ। लमजुङ सुन्दर बजार नगरपालिका 7मा लमजुङ उद्योग वाणिज्य संघ सुन्दर बजार एकाइद्वारा आयोजित सुन्दर बजार महोत्सव उद्घाटन गर्नुहुँदै संचार मन्त्री गुरुङले देशको आर्थिक अवस्था सुधारमा सरकार लागि परेको बताउनुभयो। मुलुकमा स्थानीय उत्पादन गरेर व्यापार व्यवसाय बढाएर आम्दानी बढाउनु पर्नेमा जोड दिनुहुँदै मन्त्री गुरुङले अर्थतन्त्रलाई माथि उठाउन अर्थतन्त्रसँग जोडिएका 11वटा कानून संशोधन गरेर अध्यादेश मार्फत सरकार अघि बढेको स्पष्ट पार्नुभयो। काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनुको उद्देश्य पनि अर्थतन्त्र सुधार गर्नु रहेको सञ्चार मन्त्री गुरुङको भनाइ छ।
अनुसन्धान गर्नको लागि माननीय सूर्य थापाको नेतृत्वमा जुन खालको चाहिँ उच्चस्तरीय अधिकार सम्पन्न छानबिन सर्वदलीय छानबिन समिति बनायो, त्यो छानबिन समितिले जे जे रिपोर्ट दिएको छ त्यो रिपोर्टको आधारमा रिपोर्टमा परेका जसलाई चाहिँ अभियोजन गरेका छ उनीहरूले यो फलाना फलाना के रकम त्यो रकम हिँडमिन गरेको छ, जनताको पैसा हिँडमिन गरेको छ, ती कसैलाई छोडिँदैन। ढिलो चाँडो कुरो मात्रै हो।
आगोको पोलाइबाट घाइते भएका बिरामीहरूको उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छुट्टै बर्न सेन्टर सञ्चालनमा ल्याइएको छ। आगलागी वा अन्य कुनै दुर्घटनामा जलेका बिरामीहरूको उपचारका लागि प्रतिष्ठानले काठमाडौँ उपत्यका बाहिर पहिलो पटक बर्न सेन्टर सञ्चालनमा ल्याएको हो। बर्न सेन्टरको उद्घाटन गर्नुहुँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले विपन्नलाई निःशुल्क उपचार गर्ने प्रणाली विकास गर्ने तयारी भइरहेको बताउनुभयो। यसैगरी सातै प्रदेशमा क्यान्सरको उपचार सेवा समेत विस्तार गर्ने उद्देश्य अनुरूप प्रतिष्ठानमा 20 शैय्याको छुट्टै अन्कोलोजी सेवा र फार्मेसी भवनको पनि त्यसबखत मन्त्री पौडेलले उद्घाटन गर्नुभयो।
विपन्नलाई निशुल्क दिने गरी हामीले निर्णय।
खानेपानी मन्त्री प्रदीप यादवले बर्खामा पनि काठमाडौँमा मेलम्चीको पानीको आपूर्ति बन्द नहुने बताउनु भएको छ। खानेपानी तथा सरसफाई नियमावली 2081 सम्बन्धी खानेपानी मन्त्रालयको प्रेस नोट सार्वजनिक कार्यक्रममा मन्त्री यादवले विगतका बर्खामा काठमाडौँमा पानी आपूर्ति बन्द हुने भए पनि अब भने बाह्रै महिना पानी आपूर्ति गर्ने गरी काम भइरहेको जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा भइरहेको बेलम्चीको पानी असमान वितरणको समस्यालाई पनि छिट्टै समाधान गर्न आफूहरू लागिरहेको पनि उहाँले जानकारी गराउनुभयो।
अबको बजेट सबै उपभोक्ताको घरमा पानी पुग्ने गरी बजेट बन्छ र कार्यान्वयन हुन्छ। यसमा इफ र बट, किन्तु र परन्तु छैन र हुँदा पनि हुँदैन। कसैको प्रभावमा खानेपानी मन्त्रालय पर्दैन। अब 100% नागरिकको घरमा पानी जाओस्, त्यसको लागि हामी प्लान बनाइसकेको छौँ र प्लान बनाएर काम गरिरहेको छौँ।
खानेपानी तथा सरसफाई नियमावली 2081 माघ 10 गते नेपाल राजपत्रमा प्रकाशित भएको छ। यो नियमावलीले खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकार, जिम्मेवारी र दायित्व प्रष्ट पारेको छ। विपन्न वर्गलाई धारा तथा ढल जडान बापतको शुल्क तथा महसुलमा छुट दिनुपर्ने व्यवस्था रहेको छ। यससँगै औद्योगिक तथा व्यापारिक क्षेत्रबाट उत्सर्जित फोहोर पानी नेपाल सरकारले तोकेको मापदण्ड पालना हुने गरी प्रशोधन गरेर मात्र ढल निकास प्रणालीमा जोड्नुपर्ने लगायतका व्यवस्था गरिएको छ।
बाजुरामा नेपाल विद्युत प्राधिकरणको 33 केभीए प्रसारण लाइन जडान गरिएको छ। 2078 माघ महिनामा नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइन जोडिएको थियो। बाजुरामा विगत 3 वर्ष यता 11 केभीए क्षमताको विद्युत प्रसारण गरेर सेवा सञ्चालन भइरहेको थियो। 3 वर्षपछि विस्तार गरेर 33 केभीए विद्युत प्रसारण लाइन जडान गरिएको बाजुरा वितरण केन्द्रका प्रमुख इन्जिनियर राजेश कुमार झाले बताउनुभयो। अछामको साफे बगरदेखि बाजुराको सदरमुकाम मार्तडीसम्म करिब 57 किलोमिटर टाढाको दूरीबाट जडान भएको 11 केभीए विद्युत प्रसारण लाइनले बाजुरामा लोड धान्न नसक्दा स्थानीय उपभोक्ता मारमा परेका छन्। अब 33 केभीए लाइन सहितको सब स्टेशन बाजुरामै निर्माण भएपछि नियमित विद्युत सेवा उपभोग गर्न पाउनेमा उपभोक्ता आशावादी रहेका छन्। चितवनको भरतपुर महानगरपालिकाको सहरी क्षेत्रमा सुरु गरिएको भूमिगत विद्युतीकरणको पहिलो फिडरको परीक्षण सफलतापूर्वक सम्पन्न गरिएको छ। भरतपुर महानगरपालिका 10 स्थित आन्तरिक राजस्व कार्यालय परिसरमा रहेको फिडरको स्विच महानगरपालिकाकी प्रमुख रेणु दाहालले थिचेर परीक्षणको शुभारम्भ गर्नुभयो। ताररहित महानगर बनाउने योजना अनुरूप विद्युत प्राधिकरणसँगको सहकार्यमा काम गरिएको उहाँको भनाइ छ। पहिलो फिडरबाट भरतपुर अस्पताल, पुरानो मेडिकल कलेज र जिल्ला प्रहरी कार्यालयमा भूमिगत रूपमा विद्युत पुर्याइएको छ। यस्ता 17वटा फिडर मार्फत महानगरको 6 लेन सडक र बाइपास रोड सडकमा ताररहित बनाउन लागि प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाका इन्जिनियर राजेन्द्र पौडेलले जानकारी दिनुभयो। आयोजनाले हालसम्म 70% काम सम्पन्न गरेको छ। बुलेटिनको क्रममा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय गौरवको आयोजना सिद्ध बाबा सुरुङ मार्ग छिचोल्ने काम सम्पन्न। सुरुङ मार्गको निर्माण देशको विकासमा ऐतिहासिक उपलब्धि भएको प्रधानमन्त्री ओलीको भनाई।
बुटवल गोरुसिंगे सडक खण्ड स्तरोन्नति कार्यको भर्चुअल माध्यमबाट प्रधानमन्त्रीद्वारा आजै शिलान्यास। जोगमनी किमाथाङका सडक खण्डको ब्रेक थ्रु माघ 14 गते गरिने। काभ्रेको दक्षिणी क्षेत्र स्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा लागेको आगो नियन्त्रण बाहिर, हेलिकप्टरको प्रयोग गरी आगो निभाउने प्रयास गरिँदै। काठमाडौँ बाहिर पहिलो पटक धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बर्न सेन्टर सञ्चालनमा, जलनका बिरामीको उपचारका लागि सहज हुने स्वास्थ्य मन्त्रीको विश्वास। अमेरिकाको क्यालिफोर्निया राज्यमा थप नयाँ क्षेत्रमा डढेलो फैलिँदै क्यालिफोर्निया स्टेट युनिभर्सिटी परिसर तथा नजिकका बस्ती तत्काल खाली गर्न आदेश। र आइसिसी अन्डर-19 महिला विश्वकप क्रिकेटमा मलेसियालाई 7 विकेटले पराजित गर्दै नेपाल विजयी, सुपर सिक्सबाट बाहिरिसकेको नेपाललाई सान्त्वना जित।
नेपाली कांग्रेस संसदीय दलको बैठक यही माघ 13 गते बस्ने भएको छ। संसदको हिउँदे अधिवेशनका साथै समसामयिक राजनैतिक विषयमा छलफल गर्न बैठक बस्न लागेको हो। कांग्रेस संसदीय दलको बैठक संघीय संसद भवनको लोत्से हलमा बस्ने पार्टी कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेदेखि सुरु हुँदैछ। राजनैतिक स्थिरता र समावेशी प्रतिनिधित्वका लागि निर्वाचन थ्रेसहोल्ड महत्त्वपूर्ण रहेको धारणा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले व्यक्त गरेका छन्। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले आयोजना गरेको विविधता र समावेशी प्रतिनिधित्व तथा राजनैतिक स्थिरताका लागि निर्वाचन थ्रेसहोल्ड विषयक अन्तर्क्रियामा पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले थ्रेसहोल्डले राजनैतिक स्थिरता कायम गर्न र दल विभाजन रोक्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले संविधान संशोधनको चर्चा सुरु भएको सन्दर्भमा विविधता र समावेशी प्रतिनिधित्वका लागि नेपाल जस्तो देशका लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली उपयुक्त हुने सुझाव दिनुभयो।
न त 601 को चाहिँ संविधान सभा चाहिएको थियो, न चाहिँ अहिलेको चाहिँ पार्लियामेन्टको तलदेखि माथिसम्मको पार्लियामेन्टको साइज चाहिएको छ। त्यस कारणले हामीले यतातिर पनि जानुपर्ने हुन्छ। यसो भन्दाखेरि चाहिँ हाम्रो प्रतिनिधित्व धेरैजनाले प्रतिनिधित्व गर्नु पाउँदैन भन्ने होइन, क्वालिटी प्रतिनिधित्व हुन्छ, पर्सेन्टेजमा चाहिँ त्यत्तिकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रममा पूर्व निर्वाचन आयुक्त इला शर्माले विश्वमा नै प्रचलनमा रहेको थ्रेसहोल्ड प्रणाली समावेशी प्रतिनिधित्व र स्थायी राजनीतिका लागि आवश्यक रहेको उल्लेख गर्दै महिलाको प्रतिनिधित्व 50% पुर्याउनु पर्नेमा जोड दिनुभयो। निर्वाचनविद डाक्टर गोपाल कृष्ण शिवाकोटीले थ्रेसहोल्डको विषयमा विश्वभरमा भएका प्रयोग समेटेर प्रस्तुति राख्नुहुँदै राजनैतिक दलका अवधारणामा आउने विभिन्न समूहलाई रोक्न र राजनैतिक स्थायित्वका लागि थ्रेसहोल्डको प्रयोग हुँदै आएको बताउनुभयो।
तामाङ समुदायले विशेष महत्वका साथ मनाउँदै आएको लोछारको महत्व र गरिमाबारे अन्तर्क्रिया गरिएको छ। तामाङ पत्रकार संघले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा चन्द्रमाको गतिको आधारमा तामाङ समुदायले एक वर्ष सकेर अर्को वर्ष सुरु हुने दिन नयाँ वर्षको रूपमा लोछार पर्व मनाउने गरिन्छ। बौद्ध मार्गीहरूले यो पर्व धार्मिक एवं सांस्कृतिक परम्परा अनुसार लगातार 15 दिनसम्म मनाउने चलन छ। लोसार संस्कृतिबारे उजागर गरी संरक्षणमा पत्रकारहरूको भूमिका महत्वपूर्ण हुने एमाले नेता पूर्व मन्त्री शेरबहादुर तामाङ र प्रतिङ गेङसुर तामाङ लगायतका वक्ताहरूले बताउनुभयो। कार्यक्रममा सार्वजनिक सेवा प्रसारण नेपालको सदस्यमा नियुक्त हुनुभएका फुलमान बल तामाङलाई तामाङ पत्रकार संघले सम्मान गरेको छ। अब एउटा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको डढेलो अझै नियन्त्रणमा आएको छैन। आगो थप नयाँ नयाँ क्षेत्रमा फैलन थालेको छ। आज बिहान क्यालिफोर्नियाको भेन्टुरा काउन्टीमा लगुना नामक डढेलो फैलिएको छ। डढेलोका कारण क्यालिफोर्निया स्टेट युनिभर्सिटी च्यानल आइसल्यान्ड्सले आफ्नो परिसर तत्काल खाली गर्न आदेश दिएको छ। युनिभर्सिटी परिसरको पश्चिम क्षेत्रमा रहेको पहाडमा पनि आगलागी भएको छ। हेलिकप्टरको प्रयोग गरी आगलागी नियन्त्रणको प्रयास भए पनि थप क्षेत्रमा आगलागी फैलिरहेको छ। अग्नि नियन्त्रकहरूलाई आगलागी नियन्त्रण गर्न हम्मे हम्मे भइरहेको बीबीसीले उल्लेख गरेको छ। सम्भावित संरचनामा क्षति पुग्ने आकलन गर्दै क्षति न्यूनीकरणको प्रयास समेत भइरहेको छ। नजिकका बस्तीहरू खाली गर्न समेत निर्देशन दिइएको समाचार छ। बाँकी समाचार एकैछिनपछि।
अब आर्थिक समाचार। सरकारले सुन्तलालाई राष्ट्रिय फलफूल घोषणा गर्दै यसमा आत्मनिर्भर बनाउने घोषणा गरे पनि आन्तरिक उत्पादनले धान्न नसक्दा वर्षेनी करोडौंको सुन्तला आयात भइरहेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 50 करोड भन्दा बढीको सुन्तला आयात भएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ।
सुन्तला नेपालको राष्ट्रिय फलफूल भए पनि नेपाली उत्पादनले बजारको माग धान्न नसक्दा करोडौं रुपैयाँको आयात भइरहेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विभिन्न मुलुकबाट 50 करोड 61 लाख रुपैयाँ बराबरको 7048 मेट्रिक टन सुन्तला आयात भएको छ। तथ्याङ्क अनुसार नेपालबाट भने भारत लगायतका मुलुकमा न्यून मात्रामा 1,08,000 रुपैयाँ बराबरको 4 मेट्रिक टन मात्र सुन्तला निर्यात भएको छ। राष्ट्रिय फलफूल विकास केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालका विभिन्न 66 जिल्लामा 30,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा सुन्तला उत्पादन हुने गरेको छ। यी जिल्लामा गत आर्थिक वर्ष 19,88,000 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। यो वर्षको तथ्याङ्क भने आउन बाँकी छ। राष्ट्रिय फलफूल सुन्तलाको आन्तरिक उत्पादनलाई प्रोत्साहित गर्न 18वटा कृषि जुन र 2वटा सुपर कृषि जुन मार्फत सुन्तलालाई बजारीकरण गर्न सहज गर्दै आएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। नेपालको सुन्तला उत्पादनले 70% बजारको माग धान्दै आएको मन्त्रालयको भनाइ छ।
नेपालको बजार तपाईको 70% भन्दा बेसी हाम्रो उत्पादनले बजार धानेको छ। त्यसकारणले पनि हामीले खुसी मान्नै पर्ने हुन्छ, सम्पूर्ण नेपालीले खुसी मान्नुपर्छ। अब हामीले त्यो सुन्तला उत्पादन गर्ने किसानहरूलाई प्रोत्साहित कुन ढङ्गबाट गर्न सकिन्छ, त्यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ भन्ने विषयमा कृषि मन्त्रालय चिन्तित छ। हामीले देशैभर 18वटा जोन, 2टा सुपर जोन मार्फत सुन्तला उत्पादक कृषकहरूको सँगै बसेर हामीले त्यो छलफलहरू र उहाँहरूलाई कुन ढङ्गबाट सहयोग पुर्याउन सकिन्छ भन्ने हिसाबबाट हामीहरू अगाडि बढिरहेका छौँ।
हाल सुन्तला उत्पादन हुने सबै जिल्लामा यातायातको पहुँच नभएकाले केही समस्या रहेको मन्त्रालयले बताएको छ। तर नेपालको आन्तरिक उत्पादनलाई निर्यातमा समेत जोड दिने लक्ष्य रहेको भनाई मन्त्रालयको छ।
सबभन्दा महत्त्वपूर्ण कुरो त हाम्रो सडकको कुरा। सडकको व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व छ। त्यसकारण यो दायित्व पनि हामीभित्र पर्छ, भलै कृषि मन्त्रालय अन्तर्गत नपर्ला, तर हामीले चाहिँ मतलब उत्पादनमा वृद्धि गर्ने र त्यसको बजारीकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कृषि मन्त्रालय चिन्तित छ। त्यति मात्रै होइन, हामीले निर्यात गर्नका लागि पनि तयार हुनुपर्छ भन्ने मन बनाएको छ।
भन्सार विभागको तथ्याङ्क अनुसार नेपालमा छिमेकी देश भारत, चीनसहित इजिप्ट र दक्षिण अफ्रिकाबाट समेत सुन्तला भित्रिने गरेको छ। सबैभन्दा बढी भारतबाट 40 करोड 75 लाख, इजिप्टबाट 4 करोड 62 लाख, साउथ अफ्रिकाबाट 2 करोड 85 लाख र चीनबाट 2 करोड 37 लाख रुपैयाँ बढीको सुन्तला आयात भएको छ। नेपालमा पुस, माघ र फागुन गरी 3 महिना सुन्तला उत्पादन हुने सिजन हो। क्यामेरामा सुरेन्द्र आचार्यका साथ पवन वर्षा शाह, सार्वजनिक सेवा प्रसारण एनटिभी न्युज, काठमाडौँ।
जुनार उत्पादनको दृष्टिकोणले नेपालकै अग्रणी मानिएको रामेछाप जिल्लामा यस वर्ष जुनार उत्पादनमा वृद्धि भएको छ। जुनारको दाना लाग्ने मौसम अनुकूल हुनुका साथै किसानले बगैंचा व्यवस्थापन राम्रो गरेका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष 5% उत्पादन वृद्धि भएको कृषि ज्ञान केन्द्र रामेछापले जनाएको छ। यस वर्ष किसानहरूले जुनारको बगैंचा व्यवस्थापन राम्रोसँग गरेको र उपयुक्त समयमा पानी परेकाले पनि उत्पादन वृद्धि भएको रामेछाप नगरपालिकाका कृषि शाखा प्रमुख कृष्णबहादुर भुजेलले जानकारी दिनुभयो। अघिल्लो वर्ष रामेछापबाट 20 करोड रुपियाँको जुनार निकासी भएकोमा यस वर्ष 23 करोड रुपियाँको जुनार निकासी भएको परियोजनाले जनाएको छ। रामेछाप जिल्लामा यस वर्ष 3000 मेट्रिक टन जुनार उत्पादन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना रामेछापका प्रमुख धीरलाल गैरेले बताउनुभयो। जिल्लाका 64वटा वडाहरूमध्ये 25 भन्दा बढी वडाहरूमा जुनार खेती हुँदै आएको छ। नेपालमा उत्पादन भएका खाद्य पदार्थहरूले अन्तर्राष्ट्रिय बजारमा बलियो स्थान ओगट्न सफल भएका छन्। नेपालका उत्पादन कम्पनीहरूमध्येकै एक यशोदा फुड्स प्रालीले उत्पादन गरेका खाद्य पदार्थहरूले अन्तर्राष्ट्रिय बजारमा वार्षिक रूपमा 100 करोडभन्दा माथिको कारोबार गर्ने गरेको सो कम्पनीले जानकारी दिएको छ। यस्तै सो कम्पनीले आफ्ना उत्पादित खाद्य सामग्रीहरू Bharat, Canada, America, Bahrain, Japan, Malaysia लगायतका 15 भन्दा बढी देशमा निर्यात गर्ने गरेको छ। यशोदा फुड्स को ग्लोबल कार्यकारी निर्देशक जीपी शाहले नेपाली उत्पादनलाई थप अन्तर्राष्ट्रिय रूपमा लैजान सके यसले देशको अर्थतन्त्रमा थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
अब खेलकुद समाचार। आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले सान्त्वना जित दर्ता गराएको छ। आज भएको खेलमा नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको हो। टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 45 रन मात्रै बनाउन सक्यो। नेपालका लागि पूजा महतोले 4 र रचना चौधरीले 3 विकेट लिन सफल भए। नेपालले 11 ओभरमा 3 विकेट गुमाउँदै 47 रन बनाएर जित हासिल गर्यो। नेपालका लागि पूजा महतोले अभिजित रहँदै 23 रन बनाउन सफल भए। मलेसियाका लागि मर्साले 3 विकेट लिएकी थिइन्। दुवै टोली सुपर 6बाट बाहिरिसकेकोले प्ले अफमा चौथो स्थानका लागि खेल भएको थियो। अमृता जैसीको निर्णायक गोलसँगै विभागीय टोली नेपाल पुलिस क्लब एन्फा महिला लीगको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको एलिमिनेटरमा सर्लाहीको बागमती युथ क्लबलाई पुलिसले 1-0 गोल अन्तरले पराजित गरेको हो। यो सँगै पुलिसले फाइनल प्रवेश गर्न पहिलो क्वालिफायरबाट बाहिरिने टोलीसँग खेल्नेछ। पहिलो क्वालिफायरमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच भोलि प्रतिस्पर्धा हुनेछ। यो खेलको विजेता भने महिला लीगको फाइनलमा पुग्ने पहिलो टोली बन्नेछ।
काठमाडौँमा जारी सभापति कप फुटबल प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब विरुद्ध अन्तिम समयको गोलको मद्दतमा मचिन्द्र फुटबल क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलको पहिलो हाफ र निर्धारित 90 मिनेटसम्म पनि दुवैतर्फबाट कुनै गोल हुन सकेको थिएन। तर 90 मिनेटको खेलमै थपिएको इन्जुरी समयको अन्तिम समयमा सनी श्रेष्ठले मछिन्द्रका लागि निर्णायक गोल गर्दै 1-0 गोल अन्तरको नतिजासहित आफ्नो टोलीलाई जित दिलाउन सफल भए। यो जितसँगै मछिन्द्र जारी प्रतियोगिताको सेमी फाइनल चरणमा प्रवेश गरेको छ। यो सँगै फाइनल प्रवेश गर्न मछिन्द्रले संकटा फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो क्वार्टर फाइनलमा चर्च बोइज क्लबलाई 3-0 गोल अन्तरले हराउँदै संकटाले सेमी फाइनल यात्रा तय गरिसकेको छ।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। हाल देशको पश्चिमी भूभागमा पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। साथै तराईका धेरै भूभागहरूमा हुस्सु तथा कुहिरो लाग्ने पनि महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।
अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय गौरवको आयोजना सिद्ध बाबा सुरुङ मार्ग छिचोल्ने काम सम्पन्न। सुरुङ मार्गको निर्माण देशको विकासमा ऐतिहासिक उपलब्धि भएको प्रधानमन्त्री ओलीको भनाई। बुटवल गोरुसिंगे सडक खण्ड स्तर उन्नति कार्यको भर्चुअल माध्यमबाट प्रधानमन्त्रीबाट आजै शिलान्यास। जोगबनी किमाथाङका सडक खण्डको ब्रेक थ्रु माघ 14 गते गरिने। काभ्रेको दक्षिणी क्षेत्रस्थित महाभारत पर्वत श्रृङ्खलाको सामुदायिक वनमा लागेको आगो नियन्त्रण बाहिर हेलिकप्टरको प्रयोग गरी आगो निभाउने प्रयास। काठमाडौँ बाहिर पहिलो पटक धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बर्न सेन्टर सञ्चालनमा जलनका बिरामीहरूको उपचारका लागि सहज हुने स्वास्थ्य मन्त्रीको विश्वास। अमेरिकाको क्यालिफोर्निया राज्यमा थप नयाँ क्षेत्रमा डढेलो फैलाउँदै क्यालिफोर्निया स्टेट युनिभर्सिटी परिसर तथा नजिकका बस्ती तत्काल खाली गर्न आदेश। र आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेटमा मलेसियालाई 7 विकेटले पराजित गर्दै नेपाल विजयी। सुपर सिक्सबाट बाहिरिसकेको नेपाललाई सान्त्वना जित। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।